हुन्छ, तर जेनजीको लिएको एजेन्डालाई नै हेरिन्छ। बरु उल्टै जेनजीकै पक्षमा बोलिरहेका अथवा जेनजीकै प्रतिनिधिहरूलाई चाहिँ जेलमा हालिरहेको तर पुराना नेताहरूलाई नछोएको देख्दा अब जेनजी आफै पनि सेटिस्फाइड हुन छोडिसकेका छन् र फेरि यो पुरानो परम्परामा र बालेनलाई पनि मान्छेले रुचि गराउन छोडिरहेका छन्। बालेनले पनि काम नगरेको होइन, गरेका होलान्, तर उनको पनि जुन उनले चुनाव अगाडि भनेका थिए चाहिँ फोहोरलाई पनि व्यवस्थापन गरिनेछ, फोहोरबाट मल बनाइनेछ अथवा विभिन्न बनाइनेछन् भने तापनि उनले लगेर अहिले पनि त्यही फोहोर बन्चारे डाँडामै राखिरहेको हुँदा त्यहाँका बासिन्दाले बारम्बार फोहोरको गाडी जान नदिने हुँदा काठमाडौँबाट फोहोर उठ्न सकिरहेको छैन र बालेनबाट पनि कतिपयहरू त अब एग्री गर्न छोडिसके। बालेनले पनि त्यही पुरानै पार्टीको जस्तै हविगत देखाए भन्न थालिसकेका छन्, तर बालेनको भने कुनै जवाफ आएको छैन र बालेनले अझै पनि मान्छेलाई विश्वास छ, काम गर्छन् भन्ने विश्वास छ र अब अन्तरिम सरकारले पनि चुनाव गराउँछ भन्ने छ। हेरौँ के हुन्छ। तर चुनाव अघि जुन एजेन्डा लिएको थियो चुनावपछि त्यो एजेन्डा चाहिँ अथवा सत्तामा पुगिसकेपछि त्यो एजेन्डा नेताले बिर्सिने परम्परा पुरानो हो। त्यसैले भोट हाल्दाखेरि आउने चुनावमा सोचेर बुझेर ध्यान दिएर हाल्नुहोला। हस्, धन्यवाद।